यो आन्दोलनले कुनै पनि हालतमा सफलता प्राप्त गर्नुपर्छ र सफलता प्राप्त नगरुन्जेलसम्म कुनै हालतमा पनि आन्दोलनबाट पछाडि हट्नु हुँदैन। खबरदार नेपाल बार एसोसिएसनले आफ्नो लक्ष्यमा नपुगिकन बीचमै सम्झौता गर्यो भने, मैले जस्ताको तस्तै भाषा सुनाएको छु, देवेन्द्र कोइराला भन्ने साथीले बोल्नुभएको भाषा म यहाँ सुनाउँदैछु। खबरदार हाम्रो नेपाल बार एसोसिएसन बीचमै तपाईँहरूले सम्झौता गरेर लक्ष्यमा नपुगिकन आन्दोलन गर्नुभयो भने नेपाल बारका विरुद्धमा विराटनगरबाट आन्दोलन सुरु हुन्छ, उहाँले यसो भन्नुभएको छ। उहाँले यसो भनिरहँदा गडगडाटका साथ ताली पड्किएको थियो त्यहाँ। त्यसै गरी त्यहाँ बोल्ने अन्य मित्रहरूले आन्दोलनलाई अब काठमाडौँ केन्द्रित बनाउनुपर्छ, हामी प्रत्येक बार इकाइहरूमा दिनैपिछेको धरना, जुलुस र कालोपट्टिको कार्यक्रम गर्नका लागि केही साथीहरू हामी यहाँ बस्छौँ र अधिकांश साथीहरू हामी काठमाडौँ जान्छौँ र काठमाडौँ केन्द्रित आन्दोलन बनाउनुपर्छ र राष्ट्रिय सम्मेलनलाई काठमाडौँ सारेर अनि त्यसलाई आन्दोलनको स्वरूप दिनुपर्छ भन्ने पनि साथीहरूको धारणा रहेको थियो। त्यसै गरी उदयपुरबाट आउने साथीहरू वा सुनसरीबाट आउने साथीहरू सबैको एकै स्वरमा नेपालको कानुनी इतिहासमा भ्रष्टाचारको विरुद्धमा यो उठेको उच्च तहको आन्दोलन हो र यो आन्दोलनको विरुद्धमा सबैजना लाग्नुपर्छ भन्ने अनुरोध थियो। आन्दोलनमा केही गुनासाहरू भएका, नेपाल बारको नेतृत्वको कार्यशैलीसँग असहमत हुने साथीहरू वा विभिन्न आग्रह र पूर्वाग्रहवश आन्दोलनमा नआएका साथीहरूलाई पनि उहाँहरूले स्पष्ट सन्देश दिनुभएर उहाँहरूले के भन्नुभयो भने अब प्रत्येक बार इकाइमा र नेपाल बारको प्राङ्गणमा हस्ताक्षर अभियान सुरु गरौँ। त्यो हस्ताक्षर अभियानमा जो संलग्न हुँदैन त्यो भ्रष्टाचारको पक्षमा अभिलेखित हुनेछ, यो रेकर्ड कायम गरौँ भन्ने सुझाव रहेको छ। म नेपाल बार एसोसिएसनलाई अनुरोध गर्न चाहन्छु, हामी पनि यहाँ हस्ताक्षर अभियान सुरु गरौँ। जो त्यो हस्ताक्षरमा आउँदैन त्यो स्वतः भ्रष्टाचारको पक्षमा भन्ने कुरा सदा सदाको लागि इतिहासमा अङ्कित हुनेछ। त्यो कार्यक्रम राख्नु राम्रै हुनेछ जस्तो लाग्छ। विराटनगरका साथीहरूको यो सन्देश छ।